आइओएसटीले बीएससी सीएसआईटी को लागि फर्म खोलिसकेको छ र त्यो फर्मको बारेमा जानकारी लिएर म उपस्थित भइसकेको छु। अब हामीलाई चाहिँ यो आएको जुन नोटिस छ, यो नोटिस अनुसार चाहिँ हाम्रो यो असारको 8 गते बिहान 10 बजेदेखि श्रावणको 16 गतेसम्म चाहिँ अनलाइन फर्म उपलब्ध हुने भनेको छ र त्यसको लागि हामीलाई दिएको डेडलाइनमा चाहिँ 16 गते 17 गतेदेखि 20 गतेसम्म चाहिँ डबल दस्तुरमा पनि फर्म भर्न सकिन्छ। सिङ्गल दस्तुरको लागि चाहिँ 8 गतेदेखि 16 गतेसम्म हामीले फर्म भर्न सक्नुपर्ने हुनेछ। र त्यस्तै गरी अब यो फर्मको हामीलाई प्राइस पनि छुट्याइदिएको छ 1950 भनेर। यो 1950 चाहिँ वेबसाइटमा दिएको एप तथा लिङ्क प्रयोग गरेर चाहिँ पेमेन्ट गरिसके पछाडि त्यसको भाउचर कोड अथवा ट्रान्ज्याक्सन आइडी कोड चाहिँ त्यहाँनिर अनिवार्य रूपमा फर्म भर्दाखेरि चाहिँ पेस गर्नुपर्ने भनेर हामीलाई यहाँ नोटिसमा भनेको छ। र अब हामीले एउटा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने 12 क्लासको यदि रिजल्ट आइसकेको छैन हामीले फर्म भर्ने टाइमसम्म भने चाहिँ 11 कक्षाको मार्कसिट र 12 कक्षाको चाहिँ एडमिट कार्ड हामीले त्यहाँ फर्ममा अपलोड गर्नुपर्ने भनेर लेखेको छ। र कतिपय विद्यार्थीहरूलाई यो एनजीको विद्यार्थीहरूले पनि फर्म भर्न पाउने कि नपाउने भन्ने खालको कन्फ्युजन छ। यदि दुईवटा विषयसम्म एनजी लागेको छ भने चाहिँ फर्म भर्न पाइन्छ, एन्ट्रान्स इक्जाम पनि दिन पाइन्छ। तर पछि रिजल्ट आइसके पछाडि चाहिँ त्यो एनजी क्लियर भएको मार्कसिट चाहिँ पेस गर्नुपर्ने हुन्छ र यदि कलेजहरूमा कोटा खाली भयो भने पछि एडमिसन पनि लिन सकिन्छ भन्ने कुरा हामीलाई यहाँ जानकारी दिएको छ। त्यस्तै गरी अब फर्म भरिसके पछाडि विद्यार्थीहरूले चाहिँ आफ्नो पाएक अनुसार विभिन्न जिल्लाहरू रोज्नुपर्ने हुन्छ। एन्ट्रान्स एक्जामिनेसनको लागि चाहिँ यहाँ जिल्लाहरू हामीलाई यसरी छुट्याएर दिएको छ, जस्तै कि काठमाडौँ उपत्यका, झापा, मोरङ, सुनसरी, धनुषा, पर्सा, चितवन, कास्की, रूपन्देही, पाल्पा, दाङ, बाँके, सुर्खेत, कञ्चनपुर यी जिल्लाहरूमध्येमा हामीलाई आफूलाई कहाँनिर पाएक पर्छ त्यहाँनिर चाहिँ हामीले जिल्ला रोज्नुपर्छ भनेर हामीलाई यहाँ नोटिसमा भनिरहेको छ। र यो एन्ट्रान्स एक्जाम चाहिँ श्रावणको 24 गते आइतबार बिहान 8 बजे हुने भनेर भनिएको छ। र त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरूको लागि यहाँनिर एउटा इक्जामको प्याटर्न र को बारेमा पनि यहाँनिर नोटिसमा आएको छ। जस्तो कि यहाँनिर चाहिँ टोटल 100 मार्क्स हुन्छ, म्याथमेटिक्समा 25, फिजिक्समा 25, केमिस्ट्री 25, इङ्ग्लिस 15, त्यस्तै गरी कम्प्युटर रिलेटेड जिके चाहिँ 10 मार्क्सको र टोटल 100 मार्क्सको एन्ट्रान्स एक्जामिनेसन लिने हो। अब यहाँनिर चाहिँ हाम्रो मेनली सिलेबसमा चाहिँ म्याथमेटिक्स चाहिँ ग्रेड 11बाट, फिजिक्स चाहिँ 11 12 दुइटै, केमिस्ट्री 11 12 दुइटै, इङ्ग्लिस 11 12 दुइटै र कम्प्युटर रिलेटेड चाहिँ जेनरल नलेजबाट एन्ट्रान्स लिने भनेको छ। र यो एन्ट्रान्सको अवधि 2 घन्टाको हुन्छ र यसमा चाहिँ टोटल 100 मार्क्सबाट 35 हैन चाहिँ लिएर आउनुपर्ने हुन्छ पास हुनको लागि है। यो कुराहरूमा हामीले ध्यान दिनुपर्छ। र अब यसरी चाहिँ र कुनै पनि विद्यार्थीहरूको चाहिँ एन्ट्रान्समा चाहिँ स्कोर आउँदाखेरि बराबर आयो भने चाहिँ अब के को आधारमा प्रायोरिटी दिने भन्ने कुरा पनि स्पेसिफाई गरेको छ। त्यो भनेको चाहिँ सबैभन्दा धेरै केमा म्याथमेटिक्समा कसको धेरै आएको छ त्यसरी हेरिन्छ। यदि बराबर भयो भने त्यसो म्याथ पछाडि फिजिक्स, फिजिक्स पछाडि केमिस्ट्री, केमिस्ट्री पछाडि इङ्ग्लिस र त्यस पछाडि चाहिँ कम्प्युटरको जिके, यसरी प्रायोरिटाइज गरेर चाहिँ नोटिसमा भनिदिएको छ। यी कुराहरू चाहिँ अब हामीले फर्म भर्दाखेरि ध्यान दिनुपर्छ र मैले यही जानकारीहरू लिएर आएँ र बाँकी इन्फर्मेसनहरू चाहिँ फर्म भर्नको लागि विद्यार्थी भाइ बहिनीहरूलाई गाह्रो भयो भने हाम्रो पाई एकाडेमीमा पनि सम्पर्क राखेर हेल्प लिन सक्नुहुनेछ है त। Thank you.